हर्क साम्पाङले उहाँले पनि अब गराउनु भएको छ भनेदेखि उहाँ नै लागेर पर्नुभएको छ भने जनताले पनि त्यहाँ सहयोग गर्नुपर्ने हुन्छ।
यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ चन्द्र दंगाल, उहाँ चाहिँ मनोहरा सरसफाइ अभियानका अध्यक्ष हुनुहुन्छ। यतिखेर 427 हप्ता भइसक्यो उहाँहरूले सरसफाइ गर्नुभएको छ। सर नमस्ते, हजुरलाई स्वागत गरेँ। हजुर आराम हुनुहुन्छ?
नमस्कार, आराम छ।
आज पनि सरसफाइ गर्नुभयो तपाईँहरूले?
हामीले आज पनि सरसफाइ गऱ्यौँ।
कतिजना भेला हुनुभयो आज सरसफाइ अभियानमा?
हाम्रो त जान भन्दा पनि अब हप्तामा जति हुन्छ 10 जना, 15 जना, 20 जना, आज चाहिँ 20 जना थियो।
20 जना हुनुहुन्छ। तर थोरै भए पनि निरन्तर सरसफाइ गरिरहनु भएको छ हजुर।
हामी थोरै एकैजना किन नहोस्, हामी चाहिँ मनोहरा सरसफाइलाई किनभनेदेखि हामी पानीलाई स्वस्थ राख्नु, सफा राखौँ भन्छौँ होइन। यो पानी भनेको हाम्रो भगवान् हो। हेर्नुहोस्, यो पानी बिना हामी बाँच्नै सक्दैन, सक्छ त? लुगा धुने पानी, नुहाउने पानी, खानु पर्यो पानी, खाना पकाउनु पर्यो पानी, केही बिरुवाहरूमा राख्नु पर्यो पानी नै चाहिन्छ। पानी बिना कुनै काम छैन। तर हामी के गर्छौँ त, पानीलाई नै डस्टबिन बनाइराखेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो मानवमा चाहिँ अलिक सचेत होस्, जानोस्, फोहोर गर्नु हुँदैन रहेछ पानीमा भनेर चाहिँ जानोस् भनेर हामी निरन्तरता दिएको यो अभियान हो। अहिले 12 वर्ष पुगेर 13 लागिसकेको छ यो अभियान।
सरसफाइ अभियानमा किन अभियन्ता बन्न मन लाग्छ?
यो भगवान्ले नै हामीलाई खटाएको हो, किनभनेदेखि तैँले चाहिँ यो हाम्रो मेरो भक्तहरूलाई चाहिँ सफा राख है तैँले, किनभने फोहोरमा डुबिसक्यो, म पनि डुबेँ फोहोरमा भनेर भगवान्ले चाहिँ के गर्नुभयो भनेदेखि हामीलाई आशीर्वाद दिनुभएर हामी यो निरन्तरता खोलामा छौँ। किनभनेदेखि खोलामा भगवान् छ, उसले बोलेको हामीले सुनिँदैन, तर उसले बोलिराखेको हुन्छ। खोला त सुसाउँछ नि त राति स्वाइँ, त्यो त बोलेको उसले, किनभने खोला सुसायो भन्छौँ हामी, तर खोला सुसाएको होइन, उसले बोलिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ भगवान्ले नै यो आशीर्वाद दिएको कारणले तिमीहरूले नै गर्नुपर्छ भनेर त्यो लेखन्ताको कुरा हुनुपर्छ होइन। जे लेखेको छ त्यो चाहिँ भोग्नैपर्छ हामीले। त्यही भएर जनतालाई चाहिँ सचेत गराऊ, ज्ञान देऊ भनेर चाहिँ हामीलाई भनेको हो भन्ने जस्तो लाग्छ। र हामी चाहिँ अभियन्ताहरू यी निरन्तरता छौँ।
राजनीति खासै गर्नु भएन तपाईँले?
मैले राजनीति गरिनँ,
हरेक चिजमा राजनीतिक हुन्छ भन्छन्,
त्यो त होला अब, किनभने राजनीति भन्ने छुट्टै पाटो हो त्यो। किनभने सामाजिक अभियन्ता भनेको समाजलाई रूपान्तर गर्ने हो। खास राजनीतिले पनि के गर्छ भने समाजलाई रूपान्तर गर्ने हो। यो नबुझेर हो नेताहरूले होइन। राजनीति भनेको राज्यलाई चाहिँ नीति बनाएर चलाउनु पर्छ अनि जनतालाई चलाउनु पर्छ भनेको। खास गरी जनता नै हो सरकार त। खास गरी भनेदेखि अब जनताले भन्छ हामी सरकार मेयर भन्छौँ होइन, त्यो त लिडर चुनेर पठाएको हुन्छ होइन। सरकार त जनता हो नि, त्यसकारण जनताले नै बुझ्नुपर्छ हामी नै हो सरकार र हामीले नै गर्नुपर्छ भन्ने बुझ्नुपर्छ। र सरकारले गएर के गर्छ, उसको घेराभित्र हुन्छ, अनि काहीँ भन्ने बित्तिकै जानु पाउँदैन भनेपछि जनताले गर्ने हो नि जे पनि। अनि फोहोर गर्ने जनताले, अनि गाली गर्ने सरकारलाई हुन्छ त हुँदैन नि। हो, जनताले पनि होस पुर्याउनु पर्ने हुन्छ। आफ्नो घर मात्रै सफा होइन कि सबै ठाउँ सफा राख्यो भने राम्रो हुन्छ,
सुध्रिनु पर्यो जनता।
सुध्रिनुपर्छ। अनि मेन सुध्रिनुपर्छ जनता। जनता सुध्रियो भने नेता सुध्रिहाल्छ त। हामीले के गर्यौँ त नेतालाई, अब त्यही नेतालाई दिन्छौँ अनि गाली गर्छौँ।
कुनै न कुनै पार्टीमा होला तपाईँको पनि, भन्न त मिल्दैन होला,
आस्था छैन मेरो, किनभनेदेखि पार्टी छैन।
कुनै पार्टीमा छैन,
सबै सामाजिक अभियन्ता भनेको कुनै पार्टीको आस्था हुनु भएन, किनभने पार्टी पार्टीमा गयो भने त्यो सामाजिक अभियन्ता नै होइन।
हुनु भएन,
सामाजिक अभियन्ता भनेको सबै पार्टीलाई सम्मान गर्नुपर्छ, किनभनेदेखि यो त्यो भन्नु हुँदैन, नराम्रो व्यवहार गर्नु हुँदैन।
सम्मान गर्नु पर्यो।
सामाजिक अभियन्ताले राम्रो व्यवहार, राम्रो ज्ञान दिनुपर्छ। ऊ नराम्रो भयो भनेदेखि, नेताहरू नराम्रो भयो भनेदेखि राम्रो ज्ञान दिएर अगाडि बढाउनुपर्छ। कुरो त्यसो हो।
जस्तै यो सफा गर्ने पनि होइन स्थानीय सरकारहरूको विशेष गरी जिम्मेवारी हुन्छ भन्ने छ क्या। तपाईँहरूले अत्यन्तै धेरै आफ्नो समय खर्चेर होइन आफ्नै घरको खाएर चाहिँ सरसफाइ गरिरहनु भएको छ। त्यही भएर मैले अलिकति यो राजनीतिक पनि कुरा निकालेको हो, किनभने स्थानीय सरकारले पनि त धेरै भूमिका खेले होला तपाईँहरूलाई पनि यो सफा गर्नुमा।
स्थानीय सरकारले अब यसो हुन्छ, किनभनेदेखि स्थानीय सरकारले भूमिका खेले हुन्छ। उसले त अब किन अब त्यो समाजमा ल है तिमीहरूले गर्नुपर्छ भनिदिने त हो होइन, अनि गराउने त हामीले हो होइन र।
उसले त के गर्छ त, अब त्यहाँ बस्छ अफिसमा, कामहरू गरिरहेको हुन्छ, तर सहयोग त गरिरहेको हुन्छ, अनि कुनै न कुनै तरिकाबाट सहयोग गरिरहेको हुन्छ। त्यसमा चाहिँ जनता नै जागरुक हुनुपर्छ। जनता जागरुक भएन भने त्यो सरकार मात्रै जागरुक भएर भएन नि। नराम्रो बाटो हिँड्छ भनेदेखि जनताले पनि त्यो राम्रो बाटो हिँडाउनु पऱ्यो नि नेतालाई। त्यस कारणले गर्दाखेरि राम्रो बाटो हिँडाउनको लागि जनताले पनि सचेत हुनुपर्छ र हिँडाउनु पर्ने हुन्छ नेतालाई।
तपाईँहरू जस्तो समाजसेवी सामाजिक अभियन्ताहरूको पनि राम्रो राम्रो भिजन हुनसक्छ होइन? यो सरसफाइ गर्न त आखिरी दिने नै भए सरकारले, स्थानीय सरकारले केही राम्रो काम केही निर्माणहरू गरौँ भन्दाखेरि चाहिँ कस्तो साथ सहयोग सपोर्टहरू कस्तो मिल्छ जुन अहिलेका सरकारहरूबाट?
यो निर्माण गरौँ भन्दा अब यस्तो हरेक त्यहाँ अब प्रक्रिया नमिल्दो रहेछ होइन, उहाँहरूको के के हुँदो रहेछ त्यो प्रक्रिया नमिल्दाखेरि हामीलाई चाहिँ अलिकति अब गाह्रो हुँदो रहेछ क्या। सजिलो त हुन्छ तर उहाँहरूको छुट्टै पाटो हुँदो रहेछ क्या। त्यो भन्नु नभन्नु उनीहरूको अब छँदैछ होइन, त्यो तपाईँलाई नै थाहा भएको कुरा होला। अब किनभनेदेखि हामी सच्चा काम गर्ने व्यक्तिलाई कहिले पनि अगाडि बढाउँदैन, हेर्नुहोस् है त।
तर पनि जे होस् थाक्नु भएको छैन सरसफाइ गर्न।
हामी थाक्दैनौँ, किनभनेदेखि जबसम्म यो खोला सफा हुँदैन तबसम्म हामी थाक्दैनौँ। मनोहरा भयो, हनुमन्ते भयो, बागमती भयो, रुद्रमती, गोदावरी, यो सबै नदीहरूको चाहिँ अहिले चलिरहेछ। 32 ठाउँमा बाहिर गरेर 32 ठाउँमा चाहिँ हाम्रो अभियान चलेको छ। धरानमा भयो होइन, छ राजीव
धरानमा पनि छ राजीव हलवाई, उहाँले नेतृत्व गर्नुभएको तपाईँहरूको टिम।
हलवाईले उसले चलाएको छ टिम। अनि हाम्रो उहाँ बिर्तामोड छ विष्णु आचार्य होइन संयोजक, अनि अब धीरेन कुमार शाह छ, अनि यहाँ बागमतीमा लीलामणि पौडेल, अनि विष्णुमतीमा शोभाकान्त पाण्डे संयोजक, रुद्रमतीमा वासुदेव मोरासैनी, हनुमन्तेमा मधु ढुङ्गेल, अनि गोदावरीमा यो बेबी भण्डारी छ, बेबीराज, अनि पनौतीमा सुमित्रा बन्जारा छ, अनि दैलेखमा पनि छ, हेटौडामा छ, यस चितवनमा छ होइन, सबै ठाउँमा चाहिँ चलिरहेको छ। मैले चाहिँ लिड गरिरहेको छु अहिलेसम्म त्यो अभियानको
भ्यालीभन्दा बाहिर कतिको उहाँहरूले काम गर्दै हुनुहुन्छ?
गरिराख्नु भएको छ। हेटौडातिर नि राम्रोसँगले सरसफाइ गरिराख्नु भएको छ, धरानतिर नि गरिराख्नु भएको छ होइन।
धरानतिर कहिलेकाहीँ हामी पनि सहभागी हुन्थ्यौँ, त्यहाँ राजीव हलवाईले होइन नेतृत्व गर्नुभएको थियो।
चितवनमा हो, चितवनमा पनि रापती नदी सरसफाइ गर्दै हुनुहुन्छ, दैलेखमा गर्दै हुनुहुन्छ होइन, दाङमा पनि छ। यी सबै ठाउँमा चाहिँ हाम्रो चलिरहेको छ अभियान।
यसलाई अलिकति खर्चहरूको म्यानेजमेन्ट कसरी गर्नुहुन्छ तपाईँहरूले?
हामी आफैमा अब किनभनेदेखि मेन खर्च भनेको मास्क पन्जामा हो होइन। मास्क पन्जा चाहिँ बागमती सभ्यताले हामीलाई केही त्यो दिनुहुन्छ, सरसफाइ गर्ने उनीहरूको दायित्व पनि हो, जिम्मेवारी पनि हो होइन। त्यही भएर चाहिँ बागमती सभ्यताले मास्क पन्जा दिनुहुन्छ, गाडी नगरपालिकाले दिन्छ र स्थानीयवासीले पनि दिन्छ गाडी फोहोर बोक्ने। त्यति पुग्छ हामीलाई त के त आउनु जानलाई कति खर्च लाग्छ र होइन। आफ्नै यो स्रोत साधन भएपछि त्यो कुनै दुःख हुँदैन। मेन दुःख भनेको मास्क पन्जा र गाडीको फोहोर।
आह्वान चाहिँ कतिको गर्नुहुन्छ तपाईँले सबैलाई? अब आह्वान गर्नु पर्यो होला नि, एउटा तपाईँ अध्यक्ष हुनुहुन्छ, नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्छ, आह्वान कतिको गर्नुभएको छ? त्यति 20 जना मात्रैले पुग्दैन क्या यो खोलालाई?
अब पहिला चाहिँ थियो, किनभनेदेखि हामीले आर्मी लिएका थियौँ, सशस्त्र प्रहरी, नेपाल प्रहरी अनि नगरपालिका प्रहरी सबै जुटेका थियौँ। अब के भइदियो भनेदेखि स्थानीयहरू 4-5 जना 10 जना भन्दा नजुट्ने, अनि स्थानीय आउँदैन हामी मात्र किन भनेर अहिले चाहिँ आर्मीहरू चाहिँ त्यति अब आउनुहुन्न होइन।
ए
आर्मीहरूलाई मात्र किन ल्याउने भन्ने मेरो पनि सोच। अब फोहोर हुन्जेलसम्म त ल्याइयो, अहिले फोहोर त अब घट्दै गयो नि त, छैन। त्यही भएर चाहिँ उहाँहरू चाहिँ अब आराम गर्नुभएको छ, ल्याएको छैन।
आर्मीहरूले पनि फोहोर पहिले सफा गर्नुभयो होला।
गऱ्यो, किनभने 70 सालमा 2070 साल जेठ 5 गते चाहिँ फोहोर यो बागमती सरसफाइ अभियान सुरु भयो। त्यहाँबाट चाहिँ आर्मी, प्रहरी सबै कर्मचारीहरू सबै लागि परेर त्यो खोला चाहिँ सफा गरियो र मनोहरामा नै अब 200 हप्ता बागमती पुगेपछि मनोहरा सरसफाइ सुरु गराएको हामीले हो।
तपाईँहरू भइन्जेल केही सफा गर्नुहुन्छ, टोटल्ली सफा गर्नु सक्नु पनि हुन्न होइन? त्यसपछि के होला यो अब कस्तो खालको रणनीति हुनुपर्थ्यो यो खोला सफा राख्नलाई?
यो खोला सफा गर्नुको लागि मेन अब गार्डनहरू बनाउनु पर्यो होइन। यो गार्डन बनाइदियो भने त्यसै सफा भइहाल्छ। अनि ढल सम्बन्धी प्रशोधनको लागि ट्रिटमेन्ट प्लान बन्नुपर्छ।
खोला सफा हुनुको लागि, अनि मात्रै सफा हुन्छ। र जबसम्म खोला सफा हुँदैन तबसम्म हाम्रो अभियान चलिरहेको छ, सबै अभियान, 32वटै अभियान।
अब सरकारहरूसँग चाहिँ माग के गर्नुहुन्छ त तपाईँले, जुन होइन तपाईँहरूको एउटा अभियान छ निरन्तर चलिरहेछ, सरकारहरूले चाहिँ के के सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
सरकारले मेन निर्माण सम्बन्धी भन्दा मेन चाहिँ फोहोरको लागि व्यवस्थित गरिदियोस् जनताको लागि, किनभनेदेखि निर्माणहरू भनेको चाहिँ त्यो पछि गर्दा नि हुन्छ, मेन त फोहोरको व्यवस्था गरिदियो भनेदेखि राम्रो हुन्छ। फोहोरबाट चाहिँ हामीले मल पनि बनाउन सकिन्छ र ग्यास पनि निकाल्न सकिन्छ। अहिले धरानमा त्यही गरिरहेको छ होइन, ग्यासहरू निकालेर यो सामानहरू बनाउने गरिरहेको छ भनेदेखि सरकारले त्यो गरिदियो भनेदेखि यो पहिले चाहिँ फोहोरको व्यवस्थित गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहना छ। फोहोरको व्यवस्थित गरिदियो भने त्यसै निरोगी हुन्छ नि मान्छे,
जोस बालेन शाहज्यूले तपाईँहरूलाई राम्रै साथ सहयोग सपोर्ट गरिरहनु भएको छ।
होइन? ठिक छ, किनभनेदेखि गाडी दिनु नि त्यो सहयोग हो होइन। फोहोर हामीले नभए त केमा लगेर फ्याँक्ने त भनेपछि गाडी दिएपछि त हामीलाई सहयोग भयो नि त। हामी त अब 2 घन्टा राष्ट्रको लागि 2 घन्टा चाहिँ निस्वार्थ भावनाले, कुनै पैसा पनि छैन हामीसँग, न कोषाध्यक्ष छ, न ब्याङ्किङ छ, न कुनै छैन, आफ्नै साधन स्रोतबाट हामी अभियानहरू चाहिँ चलिरहेको हुन्छ, सबै अभियान। यो मनोहरा मात्रै होइन, यो जुन जुन अभियान चलेको थियो त्यो आफ्नै साधन स्रोतबाटै चलिरहेको हुन्छ।
कसैले कुनै दाताहरूले दिए पैसा होइन,
होइन होइन, दिएको छैन। किनभने दिएको छैन भन्दा नि कुनै कार्यक्रममा हामीले पनि उठाएर कार्यक्रम गर्छौँ, अभियन्ता यति यति अलिअलि उठाएर होइन त्यो कार्यक्रम गर्नु पऱ्यो भने अब कसबाट अब मन्त्री प्रमुख अतिथिले केही गरिदिँदैन, अब प्रधानमन्त्रीले केही गर्दैन, अब के कमसेकम यो अभियानलाई चाहिँ हामी केही गर्छौँ त भन्दैनन् अन्न भने
तपाईँहरूले नेतृत्व गर्नुहोस्, हामी सहयोग गर्छौँ त भन्नु पर्यो होइन?
हो, भन्नु त पर्ने हो त, भन्न त भन्छन् तर सहयोग त मुखले मात्रै हो होइन, मुखले गरेर त हुँदैन।
जुन यो धरानमा पनि निकै सरसफाइ होइन चलिरहेको हुन्छ, राजीव हलुवाई दाईहरू पनि उहाँहरूले पनि एउटा अभियान छ भने यता अर्को बिहिबार अत्यन्तै धेरै सरसफाइ एक दिन होइन बिहान बेलुकै हुन्छ। कस्तो लाग्छ त्यो धरानको यसो हेर्दाखेरि तपाईँलाई चाहिँ सामाजिक सञ्जाल प्रत्यक्ष त पुग्नु भएको छैन होला त्यहाँ?
म सफाइ अभियानमा चाहिँ गएको छैन, त्यो बाटो चाहिँ हिँडेको छु होइन, राम्रै लाग्छ किनभनेदेखि त्यता पनि सफा गराउनु गर्नु त्यो राम्रो हो। अब त्यहाँको जनताहरू पनि अलिकति सचेत भएर लागि पर्नु भएको छ होइन। अब भनौँ न, अब हर्क साम्पाङले उहाँले पनि अब गराउनु भएको छ भनेदेखि उहाँ नै लागेर पर्नुभएको छ भने जनताले पनि त्यहाँ सहयोग गर्नुपर्ने हुन्छ। सबै जनताको सरकार हो, जनता नै सरकार हो, जनताले नबुझेर मात्रै त्यो गरेको मात्रै हो। खास गरी भनेदेखि जनताले सोच्नुपर्छ र बुझ्नुपर्छ, हामी नै रहेछ भन्ने चाहिँ सोच्नुपर्छ र आफूले नै गर्नुपर्ने हुन्छ, कसैले गरिदिँदैन।
त्यहाँको स्थानीय सरकार हर्क साम्पाङ जस तपाईँले पनि यसो चिन्नु हुँदो रहेछ होइन?
अब किनभनेदेखि एउटा निस्वार्थ भावनाले जो हिँड्छ त्यसलाई त चिनिहालिन्छ नि हामीले होइन। तर
उहाँ पनि एउटा अभियन्तै हुनुहुन्थ्यो तपाईँहरू जस्तै पहिले होइन?
पहिले अब उहाँ एक्लै अब माइक बजाएर हिँड्नुहुन्थ्यो भन्ने चाहिँ सुन्नेमा आएको हो होइन। सरसफाइमा त देखिन्थ्यो, त्यो फेसबुकमा पठाउनुहुन्थ्यो के अरे त्यहाँको राजीव हलवाईले मेरो फेसबुकमा होइन अभियानहरूको।
ए हजुर।
त्यस कारणले गर्दाखेरि जे होस् अब ऊ एउटा सङ्घर्ष गरेर आएको राम्रो हो, तर उहाँले पनि एउटा विचार पुर्याउनु पर्छ कि म कसरी आयो र मैले कसो गर्ने भन्ने एउटा विचार पुर्याउनु पर्छ। समाजलाई पनि राम्रो तरिकाले लिड गर्नुपर्ने हुन्छ उहाँले है। ती किनभनेदेखि माथि पुगेर मै हो भन्ने कुरो नि हुँदैन होइन, पछि अब जनता हुनसक्छ
उहाँले सुधार्नु पर्ने कुराहरू केही छ।
छ, किनभने धेरै छ नि, किन बोलीमा सुधार्नु पर्यो अनि काम गराइमा सुधार्नु पर्यो उहाँले होइन। किनभनेदेखि कसैलाई गाली गर्नु हुँदैन कि, गाली गरेर काम बन्दैन। जति नम्र बनेर आफूले काम गर्दै हो त्यति राम्रो हुँदै जान्छ। त्यस कारण कसैलाई पनि गाली गर्नु हुँदैन भन्नु जस्तो लाग्छ। हामी सामाजिक अभियन्ताले चाहिँ भन्छौँ, तर नेताहरूमा चाहिँ के त दोहोरी चलिरहेको हुन्छ, यो दोहोरी चाहिँ नचलोस् भन्ने चाहिँ हाम्रो भावना।
जे होस्, दोहोरी चलेको तपाईँले कहिलेकाहीँ यसो सामाजिक सञ्जालमा हेर्नुहुन्छ उहाँहरूको।
दोहोरी चलेको हामीले चाहिँ सामाजिक सञ्जालमा हेर्छौँ र मैले स्ट्याटसमा लेखेर पठाउँछु। तपाईँहरू चाहिँ अब किनभनेदेखि दोहोरी साँझ जस्तो गरेर यो संसद भवनलाई नबनाउनु होला र जनताको छेउमा त्यस्तो कुरा नगर्नुहोस्, तपाईँले राम्रो कुरा गर्नुहोस् भनेर चाहिँ मैले स्ट्याटसमा लेखेर पठाइराखेको हुन्छ। मेरो त सामाजिक सञ्जालमा जान्छ। अनि कति अब त्यस्तैले गाली गर्ने मान्छेहरू अहिले त्यो मैले लेखेको कारणले गर्दा अहिले तिनीहरू चाहिँ त्यो छैन।
अब अरू के गर्दै हुनुहुन्छ सर तपाईँ, अब के छ योजना?
अब हाम्रो यो विश्व वातावरण दिवस आउँदैछ, जुन 5 मा चाहिँ विश्व वातावरण दिवस आउँदैछ, 22 गते बिहिबार। अब विश्व वातावरण दिवसले चाहिँ के जनाउँछ भनेदेखि यो वातावरण चाहिँ राम्रो बनाउनु पर्छ र स्वस्थ रहनुपर्छ र बिरुवाहरू रोपेर हामीले अक्सिजन बढाउनु पर्छ। के यो वनस्पति भन्छ नि हैन, प्राकृतिक अक्सिजन बढाउनु पर्छ भनेर चाहिँ हामीले अब यो 2082 22 गते जुन 5 मा चाहिँ हामीले यो विश्व वातावरण दिवस चाहिँ राख्दैछौँ।
अन्त्यमा केही छ हजुरले भन्नै पर्ने आम दर्शकहरूलाई?
दर्शकहरूलाई नमस्कार। मेरो यो सुनकोशी युट्युब च्यानल हेरेर बस्नुभएका सबैलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि भगवान पशुपतिनाथले रक्षा गरून् र यो तपोभूमि हो हाम्रो नेपाल भनेको, यो नेपाललाई चाहिँ हामीले स्वस्थ स्वच्छ हराभरा बनाउने कोसिस गरौँ, जनतादेखि नेतासम्म सुध्र्यौँ र राम्रो भावना बोकेर हिँडौँ र विकासको लहर बनाउँ र हाम्रो यो युवाहरूलाई चाहिँ रोजगारीको यहीँ बनाउँ र यहीँ गरौँ भन्ने चाहिँ हामी कामना गर्छौँ, भगवान्सँग प्रार्थना गर्छौँ। हाम्रो शिव भगवान्लाई चाहिँ प्रार्थना गरौँ, यो मातृभूमिलाई देवभूमिलाई भन्ने चाहिँ चाहना गर्छु।
हुन्छ सर, फेरि हामी पछि कुराकानी गर्छौँ। धन्यवाद हजुरलाई।
ल, धेरै धेरै धन्यवाद सुनकोशी युट्युब च्यानललाई। भगवान्ले आशीर्वाद दियोस्, यहाँको च्यानल निरन्तरता होस् र भगवान्माथि सबैले चाहिँ आस्था राखेर नेपाली जनताहरूले हिँडुन् र ज्ञान बुद्धि लिउन्। धन्यवाद।